ताप्लेजुङको सीस्ने खोलामा एयर डाइनेष्टीको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। भारी हिमपात हुँदाहुँदै उडान भर्दा दुर्घटना भएको सरकारी भनाई। सन् 2020 मा नेपाल भ्रमण वर्ष मनाउने सरकारको तयारी सफल बनाउन एनआरएनएद्वारा विभिन्न कार्यक्रम घोषणा। 80 वटा राष्ट्रमा प्रवद्र्धनात्मक कार्यक्रम गरिने। र एच आर मिटको 12औं संस्करण आउँदो 30 गतेदेखि काठमाडौँमा हुने सम्मेलनमा 300 भन्दा बढी व्यवस्थापकहरूको सहभागिता रहने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ताप्लेजुङको पाथिभरा स्थित सीस्ने खोलामा एयर डाइनेष्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो ताप्लेजुङको पाथिभरा स्थित सीस्ने खोलामा भएको एयर डाइनेष्टीको हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको हो। हेलिकप्टरमा मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका निजी सचिव युवराज दहाल, प्राधिकरणका निर्देशक ध्रुव दास भोछिभोया, मन्त्रीका अंगरक्षक अर्जुन कुमार घिमिरे र पाईलट प्रभाकर केसी सवार थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडा स्थित प्रस्तावित विमानस्थलको सम्भाव्यता अध्ययन गर्न हेलिकप्टर चढेर काठमाडौँबाट आज बिहान 8 बजे गएको थियो। कार्यक्रममा सहभागी भए लगत्तै फर्किएको सो टोली पाथिभरा मन्दिरको दर्शन गरेर फर्किने क्रममा करिब 12:45 बजे नजिकैको जंगलमा दुर्घटनाग्रस्त भएको गृह मन्त्रालयले जनाएको हो। सो हेलिकप्टर पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमै दुर्घटनामा परेको थियो। हेलिकप्टर जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले पाथिभरा मन्दिरको दर्शन गरेर फर्किने क्रममा खराब मौसमका कारण दुर्घटना भएको बताउनुभयो। उहाँले मन्त्री अधिकारी र मन्त्रीका अंगरक्षक घिमिरेको शव पहिचान हुन सके पनि अन्यको भने आगोले जलेका कारण पहिचान हुन नसकेको बताउनुभयो।
एयर डाइनेष्टीको हेलिकप्टर हैन, तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूको हैन। त्यहाँ कार्यक्रम सकेर अनि ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्नुभयो। गरेर फर्किने क्रममा यो मयम भन्ने ठाउँ रहेछ हैन, यो अत्यन्त विकट र त्यसलाई चाहिँ दारेभिर पनि भनेको छ अहिले हैन। मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले। त्यहाँनिर दुर्घटनाग्रस्त भयो र अहिलेसम्म त्यो हेलिकप्टरमा सवार क्याप्टेनसहित 7 जना, 6 जना चाहिँ माननीय मन्त्रीज्यू समेत, पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ। माननीय मन्त्रीज्यूको लास पहिचान पनि भएको छ। उहाँको चाहिँ चिनिन सक्ने, केही भाग जलेको तर चिन्न सक्ने भनेको छ। र माननीय मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जमदार, उहाँको पनि लास चिनिने भनेर भनेको छ। स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँहरूलाई जानकारी गराएको छु। र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन्, तर 7वटै लास चाहिँ फेला परेको छ। र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकप्टर उडिसकेको छ। र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5 देखि 2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ। तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ। अरू प्राइभेट हेलिकप्टर सिमरिकको पनि एउटा र एयर डाइनेष्टीको पनि एउटा हेलिकप्टर चाहिँ त्यही आकाशमा अब छ।
तर ल्यान्ड गर्न सकेको छैन। ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ, तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनका अनुसार अवस्था छैन। ताप्लेजुङको एयरपोर्टमा हैन, एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। अहिलेसम्मको स्ट्याटस यही हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि हेलिकप्टर दुर्घटना हुनाको प्रारम्भिक कारण मौसमको खराबी भएको जानकारी दिएको छ। विमानस्थलका प्रवक्ता प्रताप बहादुर तिवारीले दिउँसो 12:45 बजे हेलिकप्टरका पाईलट केसीले भारी हिमपातका कारण उडान भर्न नसक्ने भन्दै ताप्लेजुङ स्थित सुकेटार विमानस्थललाई जानकारी गराएको बताउनुभयो। उहाँले त्यसपछि हेलिकप्टरसँग कुनै सम्पर्क नभएको र उडेको 1 मिनेटभित्रै दुर्घटनाग्रस्त भएको बताउनुभयो।
11:45 बजे यो तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सीस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो। र अहिले त्यहाँ रेस्क्युको लागि गएका हेलिकप्टरहरू सिमरिक एयरलाइन्सको, त्यसपछि गएर चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर अहिले ताप्लेजुङमा अनबोर्ड छ, अनग्राउन्ड छ। त्यस्तै आर्मीका दुईटा हेलिकप्टरहरू पनि अहिले काठमाडौँबाट जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7वटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7 जना सवार हुनुहुन्थ्यो।
मन्त्री अधिकारी एक सम्भावना बोकेका नेताका रूपमा चिनिनुहुन्थ्यो। विक्रमसम्म 2026 साल वैशाख 22 गते कास्कीको भरतपोखरी गाविस 9 जमुना बोटमा जन्मिनु भएका अधिकारीका बाबु, आमा, दुई छोरा र श्रीमती हुनुहुन्छ। गैर आवासीय नेपाली संघ एनआरएनएले सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। सरकारले सन् 2020मा 20 लाख पर्यटन भित्राउने गरी घोषणा गरेको नेपाल भ्रमण वर्ष सफल बनाउन एनआरएनएले यो वर्षलाई प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेको हो। एनआरएनएले नेपाल भ्रमण वर्षको तयारी स्वरूप नेपाल प्रवर्धन वर्ष मनाउने लागेको जनाएको छ। एनआरएनएले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर भ्रमण वर्ष सफल बनाउन 80वटा विभिन्न राष्ट्रमा कम्तीमा एक मित्र आफ्नो मुलुक पठाऊ, अतिथि देवो भव नेपालीद्वारा विदेशमा सञ्चालित रेस्टुरेन्ट एवं अन्य व्यावसायिक निकायमा नेपाल चिनाउने खालका सामग्री राख्ने लगायतका प्रवर्धनात्मक कार्यक्रमहरू गर्न लागेको जानकारी दिएको छ। एनआरएनएका अध्यक्ष भवन भट्टले सरकारी घोषणालाई सफल बनाउन पनि प्रवर्धन वर्ष मनाउन लागेको बताउनुभयो। उहाँले प्रवर्धन वर्षलाई सफल बनाउन आफ्नै अध्यक्षतामा 213 सदस्यीय मूल समारोह समिति समेत गठन गरिएको पनि जानकारी दिनुभयो।
2020को प्रवर्धन वर्षको रूपमा र तयारी वर्षको रूपमा हामीले घोषणा गरिसकेका छौँ। हामी जुन वर्षदेखि सुरु गर्छौँ त्यसको चाहिँ इम्प्याक्ट धेरै पछि आउने हुनाले हामीले पहिला नै सुरु गरेर अब आजकै दिनदेखि नै हामीले यसलाई महत्त्वपूर्ण रूपमा हामीले लिएर जानुपर्नेछ र यस महत्त्वपूर्ण प्रोग्रामलाई यसमा सबै साथीहरूको निर्णयअनुसार नै यसको तदर्थ समिति, एउटा संयोजक समिति भनेर एउटा चाहिँ अध्यक्षको संयोजकत्वमा एउटा पूर्ण मूल तयारी समितिको निर्माण भएको छ। त्यसमा हामीले प्रत्येक एनसिसी 80वटा राष्ट्रका एनसिसीका प्रेसिडेन्टहरू मेम्बर छन् र आइसिसीका IS भनेको हाम्रो महत्त्वपूर्ण पोस्ट अध्यक्षदेखि लिएर सहकोषाध्यक्ष, युथ कोअर्डिनेटरसम्मको एउटा चाहिँ एउटा महिला कोअर्डिनेटर पनि रहेको एउटा हाम्रो IS international executive secretariat भन्ने छ, त्यो सहित गरेर र आइसिसी मेम्बर देशमा मिनिमम एकजनादेखि लिएर 6जना 7जनासम्म आइसिसी मेम्बर भएका देशहरू छन्। सबै आइसिसी मेम्बर सहितको एउटा ठुलो कमिटी हामीले जम्बो कमिटी तयार गरेर संसारभर यसलाई चाहिँ लिएर जाने हामीले चाहिँ अठोट गरिसकेका छौँ। र त्यसमा हामी आफ्नो रिसोर्स पनि लगाउँछौँ र यो एउटा पार्टनरसिप पनि भएको कारणले गर्दाखेरि हामीले धेरैपल्ट रिक्वेस्ट त गऱ्यौँ, एक्जिक्युट भएको छैन। म यहीँ सिइओ यहाँ हुनुहुन्छ, त्यो बजेटको यो अतिथि देव भव क्याम्पेनलाई साथ दिनको लागि त्यो बजेटको पनि निकासा गरिदिन भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु र बाँकी नपुग्ने रकम हामी त्यसलाई चाहिँ म्यानेज गर्नेछौँ। अनि यो चाहिँ कस्तो चाहिँ छ भने सिम्पल छ, यसमा हामीले संसारभर चिनाउनुको लागि भनेर तिनवटा महत्त्वपूर्ण फेस्टिभललाई संसारभर हामीले चाहिँ फैलाएका छौँ। यहाँ एउटा सानो मिस्टेक भएको छ, Buddha was born in Nepal होइन कि बुद्ध नेपाल भन्ने हाम्रो क्याम्पेन हो। त्यो चाहिँ हामी वाज भनेर भन्दै भन्दैनौँ, हाम्रो चाहिँ त्यसमा उचाइ छ। अनि एउटा एभरेस्ट फेस्टिभल अनि बुद्ध नेपाल र नेपाल फेस्टिभल, एभरेस्ट डे र बुद्ध नेपाल भनेर तिनवटालाई चाहिँ प्रत्येक वर्ष सबै देशहरूमा र सबै सहरहरूमा हाम्रा रिसर्च नेटवर्क भएको ठाउँमा मनाउने भनेर चाहिँ हामीले चाहिँ घोषणा गरिसकेका छौँ, जसले चाहिँ नेपाल चिनाउन सक्छ। र त्यसपछि त्यो नेपाल चिनाउने सँगसँगै हामीले यसलाई चाहिँ सिम्पल बनाउनको लागि एउटा एप तयार गरेका छौँ, जुन एपको कस्ट मात्रै हो, मैले चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स सबै हामी एनआरएनले चाहिँ बेहोर्छौँ र त्यसको पनि अलिकति लार्जर भएको हुनाले 30 लाखको हाराहारीमा यसलाई पर्नेछ र यसको टोटल म्यानेजमेन्ट चाहिँ 60 लाख। त्यही भएर चाहिँ मैले चाहिँ आधा टुरिज्म बोर्ड र आधा एनआरएनले चाहिँ हाल्ने गरेर यसलाई अगाडि बढाउँ भनेर चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु।
एनआरएनएले पर्यटन प्रवर्धनका लागि नेपाल चिनाउने मौलिक र सांस्कृतिक पहिचान झल्काउने खालका फोटो प्रदर्शनी, खेलकुद प्रतियोगिता, विभिन्न चाडपर्व लगायतका कार्यक्रम आयोजना गर्ने तथा सरकारले पहिचान गरेका 100वटा नयाँ गन्तव्यमा पर्यटक भित्राउने रणनीति पनि बनाएको छ। एच आर मिटको 12औं संस्करण आउँदो 30 गतेदेखि काठमाडौँमा हुने भएको छ। ग्रोथ सेलर्सले मानव जनशक्तिको विकासमा भूमिका खेल्न भन्दै फागुन 30 र चैत 1 गते एच आर मिट गर्न लागेको हो। ग्रोथ सेलर्सले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इकन एक्सप्रेस प्रालीका वरिष्ठ उपाध्यक्ष तथा मानव संसाधन अधिकृत सौरभदीप सिंगलालाई मुख्य वक्ताका रूपमा बोलाइएको जानकारी दिएको छ। एच आर मिटमा आयोजकका अनुसार एच आर मिटमा मानव संसाधन विज्ञ, विभिन्न बैंक तथा वित्तीय संस्था र अन्य संस्थाका व्यवस्थापक गरी 300 भन्दा धेरैले सहभागिता जनाउनेछन्। एच आर मिटमा मानव संसाधनको विकास, मानव संसाधनको व्यवस्थापनमा सरकारको भूमिका, तनाव व्यवस्थापन लगायत विषयमा छलफल हुनेछ।
सकेसम्म अरूको इन्डस्ट्रीको नलेज भन्दा पनि आफ्नै लोकल इन्डस्ट्रीको नलेज, यहीँ उत्पादन भएको मान्छे, यहीँ बजारमा नलेज गेन गरेको मान्छे, जसले हाम्रो ग्राउन्ड रियालिटी, इन्डस्ट्रीको ग्राउन्ड रियालिटी बुझ्छ, ती मान्छेहरूलाई नै बढी रिसर्च पर्सन बनाउने प्रचलनलाई हामीले प्राथमिकता दिएका छौँ। र बाहिरबाट यसपाला एकजना रिसर्च पर्सन इन्डियाबाट सौरभ दीप सिङ्गला भनेर senior VP and CHRO, chief human resource officer भन्छौँ हामी, एक्सकम एक्सप्रेस प्राइभेट लिमिटेड दिल्लीबाट उहाँ एकजना किनोट स्पिकरको रूपमा आउँदै हुनुहुन्छ भने त्यस्तै गरेर अरू सेसनहरू छन् जस्तो सिइओ र एचआर प्रोफेसनलहरूको बिचमा पनि हामी डिस्कसनहरू चलाउँछौँ। तपाईँहरूलाई थाहा छ अर्गनाइजेसनभित्र एचआर यति महत्त्वपूर्ण डिपार्टमेन्ट हो जसले चाहिँ त्यो अर्गनाइजेसनभित्रको त्यो होल पिपुल म्यानेजमेन्टलाई चाहिँ उसले टेक केयर गर्छ, ग्रिभान्सहरू सुन्ने, त्यो एड्रेसहरू गर्ने, त्यो चिजहरूलाई चाहिँ अगाडि बढाउने, म्यानेजमेन्टसँग त्यो विषयमा डिबेटहरू गर्ने, त्यो चिजलाई सोल्भ गरेर लगाउने प्रक्रियामा सहभागी हुन्छ। र सिइओले र टप लेभल म्यानेजमेन्टले त्यसमा सपोर्ट गरिदिएर भने पिपुल म्यानेजमेन्टको पार्टमा कहीँ ह्यासल आउने सम्भावना हुन्छ। त्यसैले सिइओहरूको बिचमा र एचआर प्रोफेसनलको बिचमा डिबेट डिस्कोर्सहरू हामी चाहिँ चलाउँदैछौँ। त्यस्तै गरेर अर्को टपिक्समा investment and implication in HR technology भनेर हामी गर्दैछौँ। र यसपालाको टपिक्स तपाईँलाई डिजिटलाइजेसन, म आफै पनि वर्षमा दुई तिनवटा इन्टरनेसनल कन्फरेन्समा सहभागी हुने अवसर पाउने गरेको छु। र डिजिटलाइजेसन अब टेक्नोलोजीमा गइसक्यो एचआर पनि, पहिला जस्तो म्यानुअल सिस्टम तपाईँहरूलाई थाहा छ, पहिला हामी कहाँ एडमिनिस्ट्रेसन डिपार्टमेन्ट भनिन्थ्यो, बिस्तारै स्किप हुँदै गएको छ। टोटल अर्गनाइजेसनहरूमा अहिले लगभग लगभग 570वटा अर्गनाइजेसनमा एचआर डिपार्टमेन्टहरू इस्टाब्लिस भइसकेको छ। त्यसैले एडमिनिस्ट्रेसन डिपार्टमेन्ट बाहिर निस्किँदै गएर पिपुल म्यानेजमेन्ट डिपार्टमेन्टको रूपमा अहिले चाहिँ विकसित हुँदै गएको छ। त्यसैले त्यो क्षेत्र पनि अब म्यानुअलबाट बिस्तारै टेक्नोलोजीतिर ड्रिभन भइरहेछ। सो यसपालाको हाम्रो थिम पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, HR in the age of the digitalization.
नेपालमा हाल विभिन्न संस्थाहरूमा 1500 भन्दा धेरै मानव संसाधन पेसाकर्मी कार्यरत रहेको पनि आयोजकले जनाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकममा बुधबार सामान्य सुधार आएको छ। मंगलबार बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएकोमा बुधबार सामान्य सुधार आएको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 2.97 अङ्कले बढेको छ। बजारमा सुधार देखिएको दिन परिसूचक भने मिश्रित देखिएको छ।
10 समूहको परिसूचकमा कारोबार भएकोमा 4 परिसूचक बाहेक सबै परिसूचक बढेका छन्। बुधबार 168 कम्पनीका 8 लाख किता सेयर झण्डै 22 करोड रुपैयाँमा किनबेच भएको छ। मंगलबार 16 करोड 56 लाख रुपैयाँको मात्र सेयर कारोबार भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङको सीस्ने खोलामा एयर डाइनेष्टीको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। भारी हिमपात हुँदाहुँदै उडान भर्दा दुर्घटना भएको सरकारी भनाई। सन् 2020 मा नेपाल भ्रमण वर्ष मनाउने सरकारको तयारी सफल बनाउन एनआरएनएद्वारा विभिन्न कार्यक्रम घोषणा। 80वटा राष्ट्रमा प्रवर्धनात्मक कार्यक्रम गरिने। र एच आर मिटको 12औं संस्करण आउँदो 30 गतेदेखि काठमाडौँमा हुने सम्मेलनमा 300 भन्दा बढी व्यवस्थापकहरूको सहभागिता रहने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।